नमस्कार, स्वागत छ प्याब्सन अनलाइन क्लास इलाममा। म नेपाली विषय शिक्षक दिपा बराल आज कक्षा युकेजीको नेपाली विषय पढाउने यहाँहरू समक्ष उपस्थित भएकी छु। मैले अघिल्लो कक्षामा बाह्रखरीमा क वर्णको बाह्रखरी पढाइसकेकी छु। आज म ख वर्णको बाह्रखरी पढाउँदैछु। नानी बाबुहरूले ध्यान दिएर हेर्नुहोला, आफूलाई आवश्यक सामग्रीहरू साथमा लिएर बस्नुहोला। बाह्रखरी हामीले ख वर्णलाई उच्चारण गर्दा ख अ ख भन्दाखेरि हामीले अ उच्चारण गरिराखेका हुन्छौँ। ख र अ वर्ण मिलेर ख बन्छ। खमा आकारको मात्रा लागेपछि खा बन्छ। खलाई आकार खा, खलाई छोटा इकर खी, खलाई ह्रस्व इकार खी, खलाई बडा इकर अथवा यसलाई दीर्घ इकार भने पनि हुन्छ। खलाई दीर्घ इकार खी, खलाई दीर्घ इकार खी, खलाई छोटा उकार भने पनि भयो अथवा ह्रस्व उकार भने पनि भयो। खलाई ह्रस्व उकार खु, खलाई ह्रस्व उकार खु, खलाई दीर्घ उकार अथवा यसलाई बडा उकार भनेर पनि चिन्न सक्छौँ। खलाई दीर्घ उकार खु, खलाई दीर्घ उकार खु, खलाई एकर खे, खलाई एकर खे, खलाई ऐकार लगायौँ भने के हुन्छ? खै हुन्छ। खलाई ऐकर खै, खलाई ऐकर खै। खलाई ओकार लगायौँ भने के हुन्छ? खलाई ओकर खो, खलाई ओकर खो। अब हामीले खलाई औकार लगायौँ भने के हुन्छ? सबैले भन्ने, खलाई औकर खौ, खलाई औकर खौ। खलाई शिरबिन्दु खम, खलाई शिरबिन्दु खम र खलाई विसर्ग खह, खलाई विसर्ग खह। अब म नानी बाबुहरूलाई ख अक्षरको बाह्रखरी यहाँ चार्टबाट देखाउन गइरहेको छु। म भन्छु, मेरो पछि पछि सबैजनाले भन्ने, यहाँ ध्यान दिएर हेर्ने है, त्यहाँ हल्ला गर्ने होइन नि। ख, खलाई आकार खा, खलाई छोटा इकार खी, अथवा यसलाई हामी ह्रस्व इकार भन्न पनि सक्छौँ। खलाई ह्रस्व इकार खी, खलाई बडा इकार खी, अथवा यसलाई हामी दीर्घ इकार भन्न पनि सक्छौँ। खलाई दीर्घ इकार खी, खलाई ह्रस्व उकार खु, खलाई दीर्घ उकार खु, खलाई एकर खे। यो के हो सबैजनाले भन्ने? खलाई एकर खे, खलाई ऐकर खै, खलाई ऐकर खै, खलाई ओकर खो, खलाई ओकर खो, खलाई औकार खौ, खलाई औकार खौ, खलाई अमकार खम, खलाई अमकार खम, खलाई अहकार खह, खलाई अहकार खह। यसलाई हामी एकपटक सरसर्ती पढ्छौँ। ख, खा, खी, खी, खु, खु, खे, खै, खो, खौ, खम, खह। यसरी नै हामीले गदेखि अरू ग, घ, ज्ञसम्मका अक्षरहरूको बाह्रखरी यसरी नै लेख्न र पढ्न सक्छौँ। घरमा सबै भाइ बहिनीहरूले अभ्यास गर्ने। अब हामी हाम्रो जिम्मेवारी गृह कार्य गरौँ ल। गृह कार्य चिन्हहरू प्रयोग गरेर बाह्रखरी लेख र पढ। चिन्हहरू प्रयोग गरेर बाह्रखरी लेख र पढ। क, यो आकारको चिन्ह प्रयोग गरेर कलाई आकार का, कलाई ह्रस्व इकार कि, कलाई दीर्घ इकार कि, कलाई ह्रस्व उकार कु, कलाई दीर्घ उकार कु, फेरि क को कलाई एकार के, कलाई ऐकार कै, कलाई ओकार को, कलाई औकार कौ, कलाई अमकार कम, कलाई अहकार कह। त्यसरी नै ख र ग को पनि माथि छवटा र तल छवटा मात्राहरू प्रयोग गरेर राम्रो अक्षर बनाएर सबैजनाले लेख्ने, आफ्नो जिम्मेवारी सबैले पुरा गर्ने। अब अर्को कक्षामा भेटौँ ल।